यो कस्तो जिन्दगी।
धन्न हामीले नितेशलाई बचाउन सफल भयौँ।
नितेश? हाम्रो बिरामीको नाम त क्षितिज हो डाक्टर साहब। पक्कै यो फाइल कतै साटिएको त होइन?
सरी, फाइल उल्टो परेछ। सिस्टरलाई मागेर क्षितिजको फाइल लिएर आउनुहोस् त। कहिलेकाहीँ बिरामीको बढी चापले गर्दाखेरि यस्ता गल्ती हुन सक्छ। यो गल्ती हामी स्वीकार्छौँ।
भइहाल्छ नि डाक्टर साहब, कहिलेकाहीँ मान्छेबाट गल्ती नहोला भन्न सकिँदैन। ठिकै छ डाक्टर साहब।
डाक्टर साहब।
ल्याउनुहोस् त। क्षितिज शर्मा, यही हो फाइल।
ल त श्याम दाइ, बिरामीको राम्रोसँग हेरचाह गर्नुहोला। म अहिलेलाई जान्छु, केही पऱ्यो भने खबर गर्नुहोस् है।
ए हुन्छ हुन्छ, चिन्ता गर्नु पर्दैन।
ए तिमीहरू पनि आइपुग्यो? आयो नि। ल बिरामीलाई राम्रोसँग भेटेर बिस्तारै जाऊ, म चाहिँ गएँ है त।
ल ल।
ए तिमीहरू पनि आइपुग्यो?
श्याम दाइ, यी राख्नुहोस्।
होइन, त्यो श्याम सरको भाइलाई मर्ने गरी चाहिँ कसले हानेछ? अहिले हस्पिटलको बेडमा मर्नु न बाँच्नु भएर सुतिरहेछ अरे।
अब यसमा चाहिँ नि जसले हान्यो कसले हान्यो कसले हानेन भन्ने कुरो त मलाई पनि थाहा भएन, तर जसले हान्यो त्यसले चाहिँ ठिक गरेर लाग्छ। किन भन्नु होला भने हाम्रो गाउँठाउँमा हामीले एउटा व्यवस्था मिलेर बसिरहेको गाउँठाउँमा आएर सबैजनालाई भाँडभुँडो गरेर उचालेर एउटा हाम्रो नेतृत्व गरेर मुखिनी आमाले पनि भने नमानेर मान्छेलाई चाहिँ भाँडो गरेपछि मान्छेले रिस उठ्दैन, रिस उठेपछि पन्छने क्रममा कसैले आक्रमण गर्यो होला।
कुरा त्यस्तो होइन, किनभने जसलाई जतिखेर पनि मान्छेले प्वाट्ट पिटेर हुन्छ मरिहालेको भए भोलि त गाउँ नै सोरेर लान्थ्यो नि त मुकुन्दजी।
त्यो त मर्ने गरी त हान्नु हुँदैन थियो, त्यो सबैलाई थाहा छ। तर पनि एउटा सबक चाहिँ सिकाउनु पर्ने थियो क्या पासाङ भाइ, किनभने हामीले चाहिँ नि हाम्रो गाउँठाउँमा त हामीले पो अनुसार पो चल्नु पऱ्यो त।
अब के गर्ने, अब हेर्नुहोस् त हस्पिटलको बेडमा गएर लम्फसार परेछ भोलि।
अब के गर्ने, अब भोलि ऊ अब बिस्तारै बिस्तारै साइड लाग्छ, त्यसपछि आमा मुखिनी आमाले जसरी चलाउनु भएको थियो त्यसरी चल्दै जान्छ। त्यो अनुसार हाम्रो गाउँ फेरि त्यो पहिलाको जस्तै हुन्छ। कसै अब श्यामको भाइ हो भन्दैमा उसलाई चाहिँ हामीले मान्नुपर्ने, उसलाई बुझ्नुपर्ने त केही कारण छैन, उसलाई त जसरी पनि यहाँ हटाउनु पर्ने थियो। अब त्यो कारणले गर्दाखेरि कसले गर्यो के गर्यो त थाहा छैन, तर जे गर्यो ठिक गर्यो मेरो विचारमा।
होइन, तपाईँ के भन्नुहुन्छ? मलाई कतै कता अलिकति तपाईँमाथि शङ्का चाहिँ लाग्यो है।
होइन, मैले यस्तो कुरा गर्दाखेरि तपाईँ शङ्का गर्नुभयो होला, त्यो आफ्नो ठाउँ छ, तर म त्यस्तो खालको मान्छे पनि होइन, होइन। तर पनि एउटा चाहिँ नि मान्छेले गाउँमा व्यवस्था भइरहेको ठाउँमा आएर यसरी हस्तक्षेप गरेपछि त रिस उठ्नु स्वाभाविकै हो।
बिचरा त्यो सहरबाट आएर एक दुई अक्षर कसैले पढाउँछु भनेर आउँदा के गलत हो त त्यो? जतिखेर नि मुखिनी आमाले भनेको मानिरहनु पर्ने
होइन, पढाउँदाखेरिको गलत र नगलतसित त सम्बन्धै भएन नि पासाङ भाइ, किनभने तर यहाँ चाहिँ नि उसले चाहिँ आफ्नो अगाडि बढेर हस्तक्षेप गरेर मुखिनी आमालाई साइड लाएर जुन उसले गाउँ सबै भेटेर प्रौढ शिक्षाको नाममा अनेक किसिमका भनौँ न अब कुराहरू सिकाएर मान्छेलाई भाँडेर उ गऱ्यो भने त राम्रो भएन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ नि उसलाई यहाँबाट हटाउनु पर्यो। हटाउँदाखेरि चाहिँ नि अब आक्रमण गरेर हटाउनु सट्टा राम्रोसित सम्झाएर हटाएको भए त हुन्थ्यो, ऊ सम्झिनेवालै थिएन, तपाईँले थाहा पाइहाल्नुभयो होइन। उल्टो प्रौढ शिक्षा पढाउने भनेर यहाँ गाउँलेहरूलाई भाँडेर हिँडेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ नि उसलाई यहाँबाट हटाउने क्रममा यो सानोतिनो घटना घट्या हो, तर यसमा चाहिँ नि त्यति ठुलो आपत्ति मानिहाल्नु पनि जरुरत छैन। ऊ पछि ठिक हुन्छ, जान्छ, सबै व्यवस्था ठिक हुन्छ मेरो विचारमा।
कुरा त्यस्तो पो मुकुन्दजी। खै अब तपाईँले त्यसो भन्नु ठिकै छ,
तपाईँ पनि मैले भनेको कुरामा त सहमति हुनु चाहिँ हुनुहुन्न भन्ने कुरा मात्र हो। हो, उसलाई आक्रमण गरेर त हटाउनु हुँदैन थियो, तर गाउँबाट त हटाउनु पर्ने थियो नि।
हटाउनु पऱ्यो भन्दैमा त्यसरी पिटेर नहटायो भए चाहिँ हुन्थ्यो कि भन्ने कुरा हो।
सम्झाउँदा नसम्झे लातोको भूत बातले मान्दैन भन्ने जस्तै हो। हेर्नु अब के गर्ने, उपाय छैन।
तपाईँले समयमै ल्याउनु भएर ठिक गर्नुभयो। एकछिन ढिलो भएको भए भन्न सकिन थियो। अब चिन्ता गर्नु पर्दैन, बिस्तारै ठिक हुन्छ। अहिले तपाईँलाई कस्तो छ?
अलिअलि रिँगाटा लाग्छ डाक्टर साहब।
धेरै रगत बगेकोले यस्तो भएको हो। मैले भिटामिनहरू लेखिदिएको छु, बिस्तारै ठिक हुन्छ, आत्तिनु पर्दैन।
धन्यवाद डाक्टर साहब।
तपाईँलाई आरामको जरुरत छ। बिल तिरेर आउनुभयो?
अँ डाक्टर साहब, बिल मैले क्लियर गरिदिइसकेँ।
खै दिनुहोस् त। अब तपाईँले बिरामीलाई लैजान सक्नुहुन्छ।
हुन्छ डाक्टर साहब, thank you है। अब बाबु पनि जा, म त्यो झोला प्याक गर्छु।
साइली, ए साइली, एक गिलास ल्याउ ल्याउ।
हजुर। पासाङ दाई, दिउँसै दिउँसै यति धेरै नखानु न। अनुहारमा हेर्दा केही पिर चिन्ता जस्तो पनि देखिँदैन। छोरा बुहारी अस्ट्रेलिया नि भन्नुहुन्छ। पासाङ दाई, मैले तपाईँलाई एउटा दाई जस्तो मान्छे भएर मात्रै सम्झाएकी हुँ, त्यस्तो केही नराम्रो अन्यथा नलिनु होला।
साइली, दाइ चाहिँ नभनिहाले भए हुन्थ्यो।
किन र पासाङ दाई?
आफू त तामाङको छोरा पर्यो, रोटी भनेको चिल्लो मिठो रे, कुरा भनेको खस्रो। कसम साइली, जुन दिनदेखि तिमीलाई मैले देखेँ नि त्यो दिनदेखि साह्रै मन पराउँछु। साइली बस न।
पासाङ दाई, साइली, त्यो त गडबड छ नि के हो? साइली, जाउ जाउ, एक कप मिठो चिया बनाएर ल्याऊ त।
हवस् अर्जुन दाई।
तिम्रो हामी चिया नखाने धेरै दिन भयो।
हवस्।
मुला कबाबमा हड्डी बन्नु आएको,
पासाङ दाई, मुख सम्हालेर बोल, रक्सी खायो भन्दा जे बाजे नबोल।
खाए त खाएँ, मेरै सम्पत्ति खाएँ, तेरो सम्पत्ति खाएको छैन क्यारे? मलाई के को खसखस?
पासाङ दाई, मैले तिमीलाई इज्जत दिएर बोलिरहेको छु, म चाहन्छु तिमीले पनि मलाई इज्जत दिएर बोल। पासाङ, मलाई रिस उठ्यो भने तिमीलाई के गर्नु थाहा छ। मलाई रिस नउठ पासाङ दाई, मलाई जगाउनु भनेको तिम्रो कहाँ लाउनु हो, मान्छेले कुरा गर।
ए मैले चिन्नु पर्ने, तिमी यही गाउँको अर्जुन होइन? तिमी धेरै लिङ्न नगर, मलाई रिस उठ्यो भने पाखा पछाडि चाहिँ पछारिदिन्छु, बुझिस्?
पासाङ दाई, दुईजना किन यसरी झगडा गर्नुहुन्छ मेरो पसलमा आएर? अर्जुन दाई, चिया लिनु।
साइली, हेर न, तिमीहरूमा बोलेको मलाई फिटिक्कै मन पऱ्यो। हेर्नु
पासाङ दाई, तपाईँहरू दुवैजना किन झगडा गरेर बस्नुहुन्छ मेरो पसलमा? तपाईँहरूलाई दुवैजनालाई झगडा गर्नु छ भन्दै बाहिर गएर झगडा गर्नुहोस् न बरु।
पासाङ, यसको बदला म कोही लिउँला।
यो कस्तो जिन्दगी।
आमा, क्षितिज सर बिहोस भएर फेरि हस्पिटल लानुभएको छ अरे, के भएछ?
खोइ बिचारा हाम्रो गाउँलाई परिवर्तन गराउँछु भनेर सङ्घर्ष गर्दै हिँड्नुभएको थियो, आज त्यस्तो हालत भयो। त्यसै हाम्रो देशलाई सतीले सरापेको देश त भनिँदैन रहेछ नि त।
गाउँका मान्छेहरूको यस्तै सोच विचारले गर्दा त गाउँको विकास नभएको हो नि। यस्तै हो भने अझै कति पुस्ताले गाउँको मुहार फेरेको हेर्न पाउने छैन। यो गाउँको अवस्था, यी गाउँलेहरूको सोच विचार गर्दा मलाई गाउँमा बस्नै मन लाग्दैन। अहिले त कता कता मलाई बेकार गाउँमा आएछु जस्तो लाग्छ।
के गर्छौ त छोरी, नेपालमा जागिर खानलाई त सोचपोच चाहियो नि। न हाम्रो मान्छे छ, न राजनीति पावरै छ। अब गाउँमा बस्नु त हाम्रो बाध्यतै हो नि।
बाध्यता हो भन्दैमा आफूमा भएको खुबीको पनि त पहिचान गर्नुपर्यो। म त्यत्रो पढे लेखेकी छु, के म कुटो कोदालो गाईबस्तु हेरेर बसौँ? असम्भव। अब म विदेश जान्छु।
गइस विदेश, तेरो बाउ विदेश गएर त केही नगरेन, लाउरे भनेर ब्याएर आएँ, अहिले आएर खेतीपाती गरेर बस्नु परेछ। छोड्दे त्यस्तो कुरा, बरु त्यो क्षितिज सर हस्पिटल लगेको भने होइन, के कस्तो भयो कुन, हामी पनि हेर्नु जाने कि।
श्याम दाईहरू जानु भएकै छ, म यसो बुझ्छु, त्यस्तो केही साह्रो गाह्रो भएको रहेछ भने जाम्ला नि।
हे भगवान, म तिम्रो शरणमा आएकी छु। तिमी त प्राणी जगतको सृष्टिकर्ता हौ। तिम्रो शक्ति अपरम्पार छ। म तिमीसँग आज एउटा कुरा माग्न आएकी छु। क्षितिज सरको पीडामा कहीँबाट राहत मिलेन। डाक्टरहरूले पनि भगवान भरोसा भनेका छन्। म त जिन्दगीदेखि हार खाइसकेँ, कतै बाटो छैन अब। हे भगवान, क्षितिज सरलाई केही नहोस्, उहाँलाई छिट्टै निको होस्। म उहाँको आँखामा कथा देख्छु र यो गाउँको सपना देख्छु।
होइन, क्षितिज सर त पहिला ठिक भइसकेको होइन र, यो सब कसरी भयो?
घर लिएर आउने बित्तिकै एक्कासी बेहोस भयो। हामी सबै मिलेर हस्पिटल त पुर्यायौँ। डाक्टरले अथक प्रयास गर्यो, तर केही पनि सुधारै हुन सकेन।
ए, कुरा त्यस्तो भयो।
के अब क्षितिज सरको बोली आउँदैन र?
खै के भन्न सकिन्छ र, चिकित्सा विज्ञानका सबै उपायहरू अप्नाएर डाक्टरले उपचार गरिसक्यो। अब यो दशा लाए पछाडि के के हुँदो रहेछ, के के हुँदो।
एकपटक प्रकाश झाँक्री कहाँ लिएर जाने हो कि? उहाँले त चमत्कारै गर्नुहुन्छ अरे भनेर सबैले भन्नुहुन्छ।
ठिक भन्नुभयो लौरेन भाउजू, यो कुरा त मैले पनि सुनेको छु। यदि भूत प्रेत देवी देवताको दोष हो भने झारफुक गरेर पनि ठिक भइहाल्छ नि।
यो भूत प्रेत देवी देवता भनेको त अन्धविश्वास मात्रै हो, यो सबै मान्छेहरूको भ्रम हो।
त्यसो नभन्नुहोस् न श्याम दाई, उहाँ त एउटा तान्त्रिक झाँक्री हुनुहुन्छ। उहाँले सबै बिमारीलाई निको पनि पार्नुहुन्छ। मिडिया टिकटकमा पनि देखाएको छु मैले।
अब तपाईँहरू सबै त्यसो भन्नुहुन्छ भने म एक्लैले के गरौँ? हुन्छ, एकचोटि देखाउँ।
यो कस्तो जिन्दगी।
आजकलको जमानामा धामी झाँक्रीको पछि लगाएर श्याम मास्टरले के गर्न खोजेको कुनि? राम्रो हस्पिटल लगेर त्यो भाइलाई उपचार गरेको भए निको भइहाल्थ्यो नि। खालि यही स्वास्थ्य चौकी लान्छन्, अनि कहाँबाट निको होस् त?
त्यही त भने मुखिनी आमा, यो झाँक्री सेवाको नाम गरेर समाजमा अन्धविश्वास फैलाइरहेको छन् यिनीहरूले। त्यस्तो उपचारले न बिरामी निको हुन्छ न समाजलाई फाइदा हुन्छ। त्यस्तो तरिकाले त समयमा उपचार भएन भने बिरामीको मृत्यु हुन सक्छ।
त्यही त भने अर्जुन बाबु, यी गाउँलेहरूले किन कुरा नबुझेका हुन्?
फेरि त्यो श्याम आफै मास्टर भएर पनि किन अन्धविश्वास पछि लागेको होला?
पढे लेखेको भनेर के गर्नु अर्जुन बाबु, हाम्रो समाज नै त्यस्तै छ। कागले कान लयो भन्दैमा आफ्नो कानै नथामी कागको पछि दौडिन त हाम्रो समाज छन्। यो समाजै यस्तै छ।
ए मुखिनी आमा छोडिदिनुहोस्, अब यो समाज यस्तो के गर्नु? गधालाई धोएर गाई बनाउँछु भन्दा कहिले हुँदैन। ल मुखिनी आमा मिठो चिया खुवाउनु भयो, अहिले म लाग्छु है।
मुखिनी आमै नमस्कार।
नमस्कार नमस्कार। के कति कामले आयो काले बा? बस न, म चिया बनाएर लिएर आउँछु।
होइन, मैले चिया भर्खरै खाएर आएको, तपाईँसँग एउटा जरुरी कुरा गर्नु थियो, त्यही भएर आएको म।
के कुरा हो भन न।
त्यो साँच्ची त्यो श्याम मास्टरको भाइलाई त उहाँ प्रकाश झाँक्रीकोमा लानिदिए।
यो कस्तो जिन्दगी।
कतैतिर काम कार्यहरू आज 5 ठाउँमा जानुपर्छ, हामी अलिक बेलैमा जानुपर्छ है।
नमस्कार। ए नमस्ते।
हामी
हजुर,
तपाईँको फेस यति बेला मिडियामा चारैतिर भाइरल छ।
एकदमै
तपाईँको इन्टरभ्यू दिएको भनेर आएको, के तपाईँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ?
सघाउन त सघाउँछु, तर के हो यस्तो कुरा, धर्मको विषय या राजनीति?
अब तपाईँसँग अब त्यही धर्मसँगैकै कुराहरूलाई लिएर आएको।
हुन्छ, राम्रै छ भने म दिउँला, केही छैन। बस्नुहोस्।
भाइ क्यामेरा रेडी गर।
तपाईँको यो झाँक्री सेवा एकदमै भाइरल भइरहेको बेलामा झाँक्री सेवाबाट बिरामीहरू उपचार हुन्छ भन्नु भ्रम हो भन्ने जमातहरू थुप्रै छन्। के तपाईँ यस्तो समयमा थप आलोचनाको डर लाग्दैन?
डर मलाई रोगसँग लाग्छ, आलोचनासँग होइन। म त भन्छु रोगलाई हँसाएर थकाइदियो, डराएर होइन।
आजको 21औं शताब्दीमा चिकित्सा विज्ञानले ठाउँ लिइरहेको अवस्थामा तपाईँहरूको झाँक्री सेवालाई चुनौतीपूर्ण हुँदैन?
हो, यसमा म सहमत छु। हाम्रो कामबाट पनि धेरैजना निको भएर सेवा लिएर डाक्टरले नसकेको रोग हामीले बिसो पारेका पनि छौँ र धेरै यसमा खुसी छन्। तर यसमा सकारात्मक सोचको खाँचो छ।
यसको मतलब झाँक्री सेवा, चिकित्सा सेवा सबै एउटै हो।
हो, डाक्टरको बाटो र हाम्रो बाटो फरक भए नि उद्देश्य एउटै हो, बिरामी निको पार्नु। शरीरलाई औषधि र आत्मालाई विश्वास चाहिन्छ। डाक्टरले औषधि लेखिदिन्छ, हामी विश्वास जगाउँछौँ। दुवै साथ भए चमत्कार सम्भव छ।
अब हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँहरूले हाम्रो यो DNR TV हेरेर बस्नुहुने तमाम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ त?
तपाईँहरूको अल टिमलाई जतिजनाले यो च्यानल हेरिराख्नु भएको छ, सो धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। नमस्कार, म झाँक्री हुँ। यो झाँक्री सेवा केवल तान्त्रिक मात्र होइन, यो विश्वास र एउटा आस्था पनि हो। बिरामीको रोग कहिलेकाहीँ औषधिले भन्दा पनि आत्मविश्वासले रोग निको हुन सक्छ। रोग जुनसुकै होस्, या मनको होस् या शरीरको होस्, उपचार विश्वासबाट हुन्छ। हाँसो एउटा औषधि हो। हाँसौँ, नाचौँ, अवश्य बाँचिन्छ।
यस्ता कुरा बोल्न त नेपालका वरिष्ठ डाक्टरले पनि सक्दैन, तर प्रकाश भुजेल भनेको त ज्ञानको अथाह खानी मान्छे रहेछ।
ए बुढा, तपाईँ त सधैँभरि डाक्टरको कुरा गर्नुहुन्थ्यो, आज चाहिँ फेरि कसरी झाँक्रीको कुरा गर्नुभयो?
हो, अझै पनि म डाक्टरैमा विश्वास गर्छु, तर उनले आशा दिन्छ, आत्मबल बढाउँछ। त्यो त हेर, उपचार भन्दा नि ठुलो कुरो हो नि, तिमीहरूले बुझेकै छैनौ।
हो बा, मैले पनि उहाँको बारेमा सोसल मिडियामा धेरै पढेको र सुनेकी पनि छु। मानसिक समस्या भएका मान्छेहरूलाई उनले निको पारेका थिए रे। उनका आश्रममा डिप्रेसनमा गएको मान्छे भित लाग्छन् रे।
तर यस्तो चर्चाले कतै यस्तो समाजमा अन्धविश्वास बढाउने त होइन।
यस्तो कुरा भनेको हामीले बुझ्नुपर्छ आमा। प्रकाश झाँक्री भनेको चान्चुने होइन, प्रकाश झाँक्री भनेको गाउँमा कहलिएको मान्छे हो।
यस्ता झाँक्री हाम्रा समाजमा पहिले हुन्थे भने मनोरोग र डिप्रेसन भएका मान्छे कोही पनि हुन्थेनन्।
उहाँ त्यति सिपालु हुनुहुन्छ भनेदेखि भोलि छोरी मलाई पनि लिएर जानुहोस् न त, मलाई पनि त भेट्नु मन छ नि।
तिमीहरू चिन्तै नगर न, म लाउरे भएछ, तिमीहरू फिक्री केही पनि नमान।
ल बाह्र आमा गफ गर्दै गर्नु, गाईबस्तु भोकाइसके, म घाँस पानी दिन गएँ है।
बुढा, म तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनुहोस् है।
भन न, किन रिसाउँथे म?
अब छोरी विदेश जान्छु भन्छ, सानै छे। अब तपाईँ पनि सुगर र प्रेसरको रोगी हुनुहुन्छ। अब भन्दा भन्दै दिनदिनै ठुली हुन्छ त्यो पनि, उसको पनि बिहेदान गर्नै पर्यो। त्यसको लागि मै जान्छु बाहिर, अनि महिना महिना पैसा पठाइदिइहाल्छु नि है।
तिमी विदेश नजाऊ, किनभने तिमी विदेश जाने बित्तिकै हामीलाई यहाँ कसले पकाएर खुवाउँछ, कसले लुगा धोइदिन्छ, मेरो त बिजोग हुन्छ नि। बुढी, तिमी बिना म कसरी बाँच्न सक्छु र? बरु दुःख सुख गरेर यहीँ खाउला, तिमी नजाऊ विदेश।
बुढा, त्यसो नभन्नुहोस्, छोरी पनि दिनदिनै ठुली भइसक्यो, उसको पनि बिहेदान गर्नुपर्छ। हजुर चिन्तै नगर्नुहोस् न, म एक दुई महिनापछि कमाएर पैसा पठाइहाल्छु, ढुक्क हुनुहोस्।
तिमीले त्यसो भनेर मेरो चित्त कहाँ बुझ्छ र?
यो कस्तो जिन्दगी।
फलामको हात्ती माथि चढी धामीको हात्ती माथि चढी तिमी पूर्व। लौ त परमेश्वरी तिमी छाँगा छाँगेर खेली हिँड्ने परमेश्वरी, पाखा पखेर खेली हिँड्ने परमेश्वरी, तिमी हात घटाउर खेली हिँड्ने परमेश्वरी, 1600 तिमी परमेश्वरी छाँगा छाँगेर परमेश्वरी पाखा पखेर खेल्ने तिमी अहिले नाग बैरी नाग काली नाग सेती नाग परमेश्वरी, यो बाला जननीलाई परमेश्वरी तिमी औलै लाने बौलै लाने फलै लाने धदै लाने बौलै लाने छटपटै लाने कहाँ जाउँ के गरौँ बनाउने नौनारी खिची ल्याउने परमेश्वरी, जहाँबाट जे लागेको भए पनि परमेश्वरी पूर्वबाट आएको पूर्वको बान, पश्चिमबाट पश्चिम, उत्तरको उत्तर, दक्षिणको दक्षिण। ओम हुम साथ हिमाचली गौरव पार्वता ईश्वर महादेव की बाचा गुरु नरसिंह हुम गुरु की बाचाले बाँधी भूतवादी प्रेतवादी छेदवादी भेदवादी डङ्किरीवादी पिसादवादी जलमसान थलमसान अग्निमसान बहुन वीर 64 मसानलाई बाँधी पूर्वको बान पूर्व फिरौँ, पश्चिमको बान पश्चिम फिरौँ, उत्तरको बान उत्तर फिरौँ, दक्षिणको बान दक्षिण फिरौँ, सद्गुरु की बाचाले फिरौँ, गुरु महागुरु गुरु लटधारी गुरु जटाधारी गुरु शङ्खधारी गुरु कुम्भधारी गुरु महाकुम्भधारी 64 योगिनी माईको ज्ञानले फिरौँ। ओम अगाडि हिँडो वीर हनुमान, पछाडि हिँडो काली कपाई सब बाघ छोडी शिर चढाइ नरसिंह गुरु की बाचाले बाँध्यो। एक धारा आकाश ज्योति, एउटा धारा पताल ज्योति, गुरु गुरु त गुरु महागुरु। लौ त तिमी वीरको राजा वीरको रानी तिमी परमेश्वरी, कलवीर राजा कलवीर रानी तिमी परमेश्वरी, 54 वीर 64 मसानका राजा तिमी 753 भाग बिलो खाइ हिँड्ने तिमी वीरको राजा तिमी फलामको घोडामाथि चढी हिँड्ने, फलामको जुत्ता फलामकै मोजा तिमी लौ त फलामको अस्त्र वस्त्र बोकी हिँड्ने तिमी लौ त यो बाला जनीलाई उठाएर ल्याऊ है। लु एकै गाउँ गई एकै मोती भिक्षा मागी खाउँ एकै रुद्राक्षी माला चढाइ ल्याउने। सुनाको घोडामाथि सुनैको वस्त्र चलाई सुनैको वज्र चलाइहिँड्ने लौ त यसै परमेश्वर पूर्व पश्चिम उत्तर दक्षिण परमेश्वरी नाग नगिनी परमेश्वरी ऐली नाग बैरी नाग बत्ती जात 30 वर्षका तिमी दारिद्र विषाद खाइ खेली हिँड्ने तिमी यसै बाला जननीको हाट टिङ्गार तिमी खाई खेली हिँड्ने दायाँको म बायाँको म खेली हिँड्ने तिमी। तपाईँको बिरामी लिएर जान सक्नुहुन्छ।
गुरुबा, बिरामी त ठिक हुन्छ नि?
तपाईँको बिरामी भोलि ठिक भएन भने मेरो नाम प्रकाश भुजेल होइन।
हे भगवान, म आफ्नो लागि त केही माग्दिनँ, तर आज एकजना निर्दोष मान्छेको लागि म तपाईँको शरणमा झुकेकी छु, तपाईँको सामु हात जोडेकी छु। उहाँको आँखामा आँसु, दिलमा पीडा अनि ओठमा मौनता छ। किन जिन्दगीले उहाँलाई यसरी बारम्बार कठोर परीक्षा लिइरहेको छ? तर उहाँ अझै पनि केही गुनासो गर्नुहुन्न। तपाईँ न्यायका देवता हुनुहुन्छ भने कृपया एकचोटि उहाँको जीवनमा उज्यालो ल्याइदिनुहोस्। उहाँले गुमाएको आवाजलाई फिर्ता दिनुहोस् भगवान। उहाँको घाउहरूमा तपाईँको मायाको लेप बनोस् र उहाँको टुटेको मन फेरि बाँच्न सक्ने बनोस्। म तपाईँलाई आँखाले त देख्न सक्दिनँ, तर विश्वास गर्छु आज तपाईँले मेरो प्रार्थना सुनिदिनुहुन्छ। कृपया उसको निम्ति चमत्कार गरिदिनुहोस्।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? जति पीडा पायो झन् सेतो